हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज चाहिँ हामीहरू 4 हप्ताको बसाइपछि फेरि थाइल्यान्ड टु ब्याक अस्ट्रेलिया जाँदैछौँ। हाम्रो आजको यात्रा थाइल्यान्डदेखि अस्ट्रेलियासम्मको
अब सुरु हुँदैछ।
सुरु हुँदैछ। हजुरलाई के भन्नु छ?
मलाई केही छैन, 4 हप्ता सक्यो, रमाइलो गऱ्यौँ, घुम्यौँ, राम्रै भयो यहाँसम्मको। अब चाहिँ फेरि अब ब्याक टु अस्ट्रेलिया अब जाँदैछौँ, भोलि पुग्नेछौँ। अब त्यो बिचमा केही रहेछ भने अब हामी कन्टेन्ट बनाउने नै छौँ। त्यही हो मैले भन्ने,
कन्टेन्ट बनाउने नै छौँ।
त्यही नै हो भन्ने अब के भन्ने।
त्योभन्दा अरू केही भन्न आएन हजुरलाई।
मलाई त छैन, अब त्यति नै हो बाँकी।
हामीहरू रमाइलो रमाइला कन्टेन्टहरू हजुरहरूमाझ राख्ने नै छौँ साथीहरू। हाम्रो भ्लग हेरेर हजुरहरूले मनोरञ्जन लिनुहोला, साथै हामीहरूलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने चाहिँ नबिर्सनुहोला है त साथीहरू।
त्यतिन्जेलको लागि बाई बाई।
हेलो साथीहरू, हामीहरू चाहिँ गाडी चढिसकेका छौँ एयरपोर्ट जानको लागि। अब गाडीमा चाहिँ मलाई गाह्रो हुन्छ, सो म धेरै बोल्न सक्दिनँ। अहिलेलाई चाहिँ यति नै बोलाउनुहोस्। अनि यता हुन्छ मेरो मुटु। मुटु, मलाई एउटा क्वेसन सोध्न मन लाग्यो कि हजुरलाई। यदि 100 तलाको घर बनाउनु पर्यो, बिल्डिङ ठडाउनु पर्यो भने होइन, कति गहिरो चाहिँ जग खन्नुपर्छ होला?
झन्डै झन्डै त्यही बिल्डिङको आधी जसो,
Are you sure?
ठ्याक्कै आधी त होइन होला, तर जस गहिरो त हुनु परिहाल्यो, नत्र भए त त्यो उठेर बस्नु त कहाँ सक्छ र।
होइन? भनेपछि हजुरको विज्ञानले त्यस्तो भन्छ। ल, धन्यवाद क्वेसनको एन्सर दिनुभएकोमा।
Welcome.
यो चाहिँ थाइल्यान्डको मेन सिटी हो बाबा।
होइन होइन, हामी त सिटीभन्दा बाहिर जाँदैछौँ।
बाहिर जाँदैछ। ए भनेपछि एयरपोर्ट सिटीमा होइन, बाहिर चाहिँ हो।
होइन,
अब हाम्रो देशको जति पनि राम्रो नराम्रो जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियो हेरेर केही सिक्नुपर्छ कि जस्तो लाग्छ हाम्रो देश सुधार्न, हाम्रो देशलाई राम्रो बनाउन।
अब त्यो त्यहाँसम्म तिम्रो भिडियो पुगेर मेसेज पुग्ला त।
एक दिन पुग्ला नि, ढिलो चाँडो पुग्ला होला।
ल ठिक छ। ल ओके, हामी आइपुग्यौँ। अब चाहिँ झर्ने बेला हुन लाग्यो। उतातिर छ। ल हामी आइपुग्यौँ। ओके, ल अब हामी झर्ने बेला भयो।
हामीहरू चढ्ने बेला भयो। अब
ल अब हामी चाहिँ गाडीबाट नि झरिसक्यौँ र अब एयरपोर्टमा छिर्दैछौँ। अब हाम्रो चेक इन समय अझै बाँकी नै छ, त्यस्तो ढिलो चाहिँ भएको छैन हामीलाई, चाँडै नै धेरै अगाडि आएको छौँ। अब यहाँ यसो एयरपोर्टमै अब रेस्टुरेन्टतिर जाने या केही कुरा खाने गर्ने गरेर बिस्तारै आनन्दले जाने भन्ने सोचमा हामी अलिक चाँडै नै निस्केका छौँ। अब एयरपोर्ट चाहिँ यही नै छ। एयरपोर्टभित्रै टन्नै रेस्टुरेन्टहरू नि छ यहाँ, जस निकै नै राम्रो सुविधाहरू छ। अब अर्ली चेक इन गर्नलाई पनि सन्चै छ, अब त्यो मिलेछ भने गर्नुपर्छ पनि। अब तल लोवर लेभलमा चाहिँ अलि धेरै रेस्टुरेन्टहरू, अब यहाँ स्टारबक्स यहाँ पनि छ, तल पनि छ। अब त्यतातिर गएर केही खाएर अब एकछिन रेस्ट गर्नेछौँ, त्यसपछि हाम्रो पालो आउँछ। बाई बाई, तिमी यहीँ बस, म जान्छु। ल ठिक छ। हो हस्। ल
अनि मेरो बेबी चाहिँ यता होइसिन्छ, मेरो मुटु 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 फ्लाइट चेक गर्दै होइसिन्छ मेरो मुटुले चाहिँ। अनि
ल अब हामी चाहिँ तल जाँदैछौँ। अब यहाँ चाहिँ अलिकति फुड सेक्सनहरू छ, रेस्टुरेन्टहरू टन्नै छ। अब हामी चाहिँ यता गएर केही खाने विचार गर्दैछौँ। माया के बी केयरफुल हो नि त यहाँ। ल के हेरौँ अनि त्यसपछि खाउँ ल त है। फोटो भिडियो कडा कडा
यता होइसिन्छ मेरो मुटु। अनि अब चाहिँ हामीहरू प्लेन चढिसक्यौँ। ठिक छ मेरो।
खाँदैछ होइन। अब म चाहिँ अब जाँदैछु कहाँ? अस्ट्रेलिया। ल अब फ्लाइट सुरु हुँदैछ, बोर्डिङ भइसक्यो। अब धेरै मिनटमा हामी पुग्छौँ अस्ट्रेलिया। ल गुड लक, bye bye.
यो चाहिँ हो हामी चढेको प्लेन, अहिले चाहिँ कुरिरहेछ।
अब डिनर गरौँ।
त्यो चाहिँ हो मेरो मुटुको डिनर।
यो मच छ, पानी छ, राइस क्र्याकर छ, छ, अनि त्यो चिकन र प्रनको के के छ होइन। अब खान्छु, भोक लागिरहेछ है। अघि एयरपोर्टमा खाएको पनि सबै गइसक्यो अहिले।
ओके,
देखाउ न यहाँ, आँखा देखाउ।
यो चाहिँ हो मेरो प्लेनको नाइट खाना, नाइट डिनर। यही नै हो साथीहरू। हिजो चाहिँ हामीहरू उताबाट हिँड्दा धेरै नै राति भइसकेको थियो। यता आइपुग्दा चाहिँ बिहानको 10-11 बजे हामी ल्यान्ड हुन्छौँ। सो अहिले चाहिँ बाहिरको वेदर यस्तो रहेछ। र यो चाहिँ हो साथीहरू मेरो मर्निङ प्लेनको मर्निङ ब्रेकफास्ट। के के रहेछ हेरौँ है त। हेर्दाखेरि चाहिँ सो ब्रोकली यहाँ देखिन्छ, यो स्विट पोट्याटो जस्तो, चिकन ससेज अनि एग अमलेट अनि सम भेजिस यता छ, अनि यो कस्कन भयो, वाटर अनि योगर्ट अनि सम फ्रुट्स। यही नै हो मेरो मर्निङ ब्रेकफास्ट साथीहरू। अनि यता आइसिन्छ मेरो हिरो, ब्रेकफास्ट गर्दै होइसिन्छ मेरो हिरोले। हामीहरू चाहिँ साथीहरू अबको कति 48 मिनटमा ल्यान्ड हुँदैछौँ। लगभग हामीहरू चाहिँ सिडनी आइसकेका छौँ। Yes, finally. Finally हामीहरू चाहिँ अस्ट्रेलिया आइपुग्यौँ र हाम्रो लगेज लिनको लागि लाइनमा कुरिरहेका छौँ। मेरो मुटु चाहिँ उता कता पर कहाँ हराउनु भयो। कसै जहाँ बसे पनि के गर्नु साथीहरू, खानेकुरा नै आफ्नो नेपाली खाना नभएपछि बाँच्नलाई साह्रै गाह्रो। अब हामी त यहाँ आएर अब थकित भइरहेछ, शरीरले एकदम काम पनि गर्दैन, तर पनि सकि नसकी भयो नि नेपाली खाना चाहिँ खानै पर्छ भनेर। अनि मासु भात साग अलिकति समय खर्चेर बनाइयो साथीहरू। अब चाहिँ यो मासु भात खानुपर्छ सरेसको थालमा सऱ्याप सऱ्याप पारेर होइन। यस्तो मिठो हुन्छ नि साथीहरू,